अब रेड क्रसको सन्दर्भमा संवाद गर्नको लागि यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य नेकपाको तर्फबाट सांसद रहनुभएका डाक्टर विजय सुब्बा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो यहाँले संसदीय समितिमा पनि जसरी कुराहरू राखिराख्नु भएको छ रेड क्रसको सन्दर्भलाई लिएर, यहाँले देख्नु भएको के हो? आजको दिनमा रेड क्रसमा जुन भद्रगोल देखिएको छ, बेथितिको एउटा केन्द्रको रूपमा रहेको भन्ने कुराहरू पनि आइराखेको छ, यहाँको विश्लेषण अथवा यहाँको व्याख्या चाहिँ के हो रेड क्रसको सन्दर्भमा? रेड क्रसको आजको दिनको मुख्य समस्या, चुरो कुरो के हो?
मलाई अचम्म लाग्यो चाहिँ नेपालका ठुला ठुला सञ्चार माध्यमहरूमा त्यो प्रिन्टेड अनि अथवा ब्रोडकास्ट हुने सञ्चार माध्यमहरूमा यति धेरै नेपाल रेडक्रस सोसाइटीभित्र अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, त्यहाँका कर्मचारी नियुक्ति सरुवा बढुवामा व्यापक नातावाद कृपावाद अपनाइएको छ, यति धेरै कुराहरू आइरहेछ। तर पनि यी सबै कुराहरू हुँदाहुँदै पनि सरकारको ध्यान नगएकोमा मलाई बढी चित्त दुखेको हो। 2072 सालको भूकम्प पछाडि केन्द्रीय गोदाम घर भनेर भक्तपुरमा जग्गा किन्दाको कुरा हो। अनि त्यस पछाडि अहिलेको रेडक्रसको विद्यमान विधानको संशोधनको कुरा हो। अनि त्यस पछाडि रेडक्रस सोसाइटीको अफिसमा भएका अरू सवारी साधन लगायतका कुराहरूमा यति धेरै अनियमितता भ्रष्टाचार छ भनेर सञ्चार माध्यमहरूमा आएपछि अरूहरूले चाहिँ सञ्चार माध्यममा आउने बित्तिकै कारवाही भोग्नुपर्ने, राज्यको ध्यान आकर्षण हुनुपर्ने, यो यति धेरै प्रचारित हुँदा पनि सरकारको ध्यान पर्याप्त मात्रामा गएको छैन। गएपछि गएको हो भने कारवाहीमा जानुपर्ने त्यो भएको छैन। त्यसैले मलाई यसले असाध्यै चित्त दुखाएको छ।
जस्तो यहाँले यसै सन्दर्भलाई नै समेटेर कतै न कतै गृहमन्त्री कै निकट रहेका व्यक्तिहरूले चाहिँ रेड क्रसको नेतृत्वबाट रकम लिएको र त्यसकै आधारमा कतै न कतै गृह प्रशासनले नै रेड क्रसभित्रको जुन गन्जागोलको स्थिति, भद्रगोलको स्थिति छ त्यसलाई चाहिँ लुकाउन अथवा छिपाउनको लागि मद्दत गरिराखेको भन्ने आशयबाट पनि यहाँलाई उद्धृत गर्दै खबरहरू आइराखेका थिए, त्यो विषयमा व्याख्या गरिदिनुहोस् न।
हामीले होइन, कुरा चाहिँ गृहमन्त्रीका प्रमुख सल्लाहकारको मात्रै होइन। मैले जे जे भने त्यो मलाई यो रेडक्रस क्षेत्रमा काम गर्दै गरेका साथीहरूबाट यस्तो यस्तो भयो भनेर सुनाइएको विषय हो। मसँग प्रमाण छैन, मसँग अडियो रेकर्ड छैन। यो मैले अहिले जे जे भन्न खोजिरहेको छु, मैले राज्य व्यवस्था तथा सुशासन समितिमा जसको जुन जुन ठाउँलाई मैले इङ्गित गरेँ त्यो सबै मैले सुनेको विषय हो। अहिले रेडक्रसलाई, नेपाल रेडक्रस सोसाइटीमा भएका अनियमितता, भ्रष्टाचारी सबै कुराहरूलाई छानबिन गरेर सरकार कारवाहीमा नपुग्नुको कारण गृहमन्त्रीका प्रमुख सल्लाहकार मात्र होइनन्। मैले त्यसबेला समितिमा महान्यायाधिवक्ताको कार्यालयको कुरो पनि गरेको छु, अदालतको कुरा गरेको छु, अरू वकिलको त म नाम लिन पनि चाहन्न, मलाई त्यो दिक्क लागिहाल्छ। अनि मैले प्रधानमन्त्रीका मुख्य सल्लाहकारको कुरो पनि गरेको छु। अब मुख्य सल्लाहकार चाहिँ सेटिङमा हुनुभएको मलाई कसैले भनेको छैन, तर मैले मुख्य सल्लाहकारसँग आफै पनि कुरा गरेँ। यो अन्तर्राष्ट्रिय जमातसँग जोडिएको विषय हो, अन्तर्राष्ट्रिय समुदायसँग, त्यसकारण गाह्रो छ भनेर उहाँले भन्दै हुन्थ्यो। मैले प्रधानमन्त्रीका मुख्य सल्लाहकारभन्दा अगाडिको जो जो नाम लिएँ सबै कतै न कतै सेटिङबाट प्रभावित छन्, सेटिङभित्र छन् भनेर मैले प्रशस्त सुनेको छु। यो बारेमा मैले प्रमाण पेस गर्नुपर्छ भने प्रमाण पेस गर्ने ठाउँ चाहिँ छैन। तर जसरी प्रश्न उठिसकेका छन् ती प्रश्न उठिसकेकाहरूलाई समाधान गर्नको निम्ति एउटा वक्तव्य आउन सक्छ, तर त्यसमा चित्त बुझ्ने अवस्था छैन। किनभने नेपाल रेडक्रस सोसाइटीमा भएका अनियमितताको बारेमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छ, मैले कारवाही गर्ने ठाउँ छैन। अनि सिआइबीले हामीले समात्ने ठाउँ हुँदैन रहेछ भनेर भन्छ। सिआइबीले महानगरीय प्रहरी परिसरलाई दिएको छ। अनि त्यो परिसरले मुद्दा दर्ता गर्दा महान्यायाधिवक्ता कार्यालयलाई सोध्छ, महान्यायाधिवक्ताको कार्यालयले मुद्दा कमजोर दर्ता नगर्नु भनेपछि अब रेडक्रसलाई कार्य हुन्छ त? त्यसैले यो मलाई असाध्यै दुःख लाग्यो। अब मेरो एउटै प्रश्न छ, गृहमन्त्रीका प्रमुख सल्लाहकारले मिलेर जानुहोस् मिलेर जानुहोस् भनेर भन्नुभयो रे, यो रे भन्दैछु म। यदि मिलेर जाने भनेकै हो भने नेपाल रेडक्रस सोसाइटीको वर्तमान नेतृत्व यति धेरै विवादित भ्रष्ट भनेर यति धेरै सरकारको रेस्पोन्स गर्दैन, त्यो पक्षसँग मिलेर जानु भनेर भन्न मिल्छ प्रमुख सल्लाहकारले?
म यो संवादको लगभग अन्तिमतिर छु।
भनेको भ्रष्टसँग मिलेर जानु भनेको भ्रष्ट हुनु भन्न
अन्तिममा चाहिँ यहाँले बताइदिनु पर्यो, जस्तो अब हुनुपर्छ कि एकातर्फ यहाँले जुन उल्लेख गर्नुभएको छ समाज कल्याण परिषद जसको समन्वयमा अथवा नियमनमा रहनुपर्ने गैर सरकारी संस्थाहरू, उसले पनि विभिन्न यो विषयमा अनियमितताको सन्दर्भलाई लिएर विभिन्न तथ्यहरू उजागर गरेको छ। त्यस्तै गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालय आफैले अनुसन्धान गरेर खास गरी यी तथ्याङ्कहरू ल्याउनुहोस् अनि मात्र नवीकरण गर्छु भनिएको थियो। अहिलेसम्म त्यो उपलब्ध गराउन नसकिसकेपछि आजको दिनमा पनि त्यो नवीकरण हुन नसकेको नेपाल रेडक्रस सोसाइटी भन्ने कुरा पनि आइसकेको छ। त्यसपछि कुरा सिआइबीमा पुगेको, सिआइबीले यो विषयलाई चाहिँ अनुसन्धान गर्न नमिल्ने भनेर काठमाडौँ परिसरमा पठाएको, महानगरीय परिसरमा पठाएको भन्ने छ। अब हुन्छ के, यहाँले निकै संक्षेपमा बताइदिनुहोस्, अब गर्नुपर्छ के?
म अघिको एउटा मात्र एक लाइन जोड्छु। अन्तर्राष्ट्रिय जमातसँग जोडिएको विषय हो, यसलाई कार्य गर्न गाह्रो छ भनेर प्रमुख सल्लाहकार प्रधानमन्त्रीज्यूको सल्लाहकारले भन्नुभयो। यदि त्यही अन्तर्राष्ट्रिय जमात भनेको आइएफआरसी र आइसिआरसीले नै नेपाल रेडक्रस सोसाइटीमाथि छानबिन गर्दैछ, उसले यहाँमाथि शङ्का गर्दैछ, अब त्यो आफै शङ्का गर्दैछ भने हामीले चाहिँ को अन्तर्राष्ट्रिय जमात डराउँछ भनेर हामीले आत्तिनु, यो कुनै कुरै होइन जस्तो मलाई लाग्छ। अब अहिले सर्वोच्च अदालतले भ्रष्टाचारको बारेमा छानबिन गर्न रोक्ने विषयमा बोलेकै छैन, त्यो गर्न सक्छ भनेकै छ। अनि जिल्ला प्रशासन कार्यालय काठमाडौँ चाहिँ सरकार होइन, त्यसकारण मन्त्री परिषदबाट यस बारेमा काम गर्न सक्छ भनेर अदालतको निर्णय नै छ, सर्वोच्च अदालतको। अनि अब केले रोकियो? हामीलाई भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीको जुन एउटा सपना छ, दृढ छ, अठोट छ, यो अठोटलाई पुरा गर्ने त हामी अघि जहाँ जहाँ नाम लिएँ मैले सबैको हो नि, अंश अंश हो नि। अनि उनीहरूले चाहिँ प्रधानमन्त्रीले सोचेको जस्तो त्यो बाटोमा किन सोचिरहेका छैनन्? मलाई सबैभन्दा दुःख लाग्दो यो। अब यस्तो धेरै हुँदाहुँदै पनि सरकारले केही गर्न नसक्नु भनेको दुःख लाग्दो कुरा हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यो विषयमा निरन्तर रूपमा यहाँसँग संवादलाई हामी कार्यक्रमका अन्य अङ्कहरूमा पनि निरन्तरता दिनेछौँ। आजको लागि यहाँले उपलब्ध गराउनु भएको समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।